घडी मैले नामेलाई राखिदिएको घडी ए भुइँमा सुतायो भने ए यो सबै डुल्छ पो त। बुवा, यता हेर्नु दाजु, ओ भ्लगरनीको दाई टोइलेटमा पानी हाल्दै बोतलहरू भरेर चाहिँ यहाँ एउटामा चाहिँ निसालाई माम छ, यहाँ चाहिँ निसालाई टिफिन यहाँ। हेलो एभ्रिवान, नमस्ते, सेवारो and good morning. Welcome back to my YouTube channel. फेरि पनि आइसकेको म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम मस्त अनि व्यस्त छु। अनि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाउनु सक्नुभएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। मैले चाहिँ मेरो भिडियो किन स्टार्ट बिहानै मुख नधोई गरेको भने बाहिर त पानी परिरहेछ हेर्नु न। ल अब चाहिँ म ढिलो नगरी थोरै भए पनि थोरै अगाडि बढाउँछु। अगाडि बढाउँदा बढाउँदै सबै इन्फर्मेसन दिन्छु। ल let's see. होइन, अनि मेरो छोरी हेर न यहाँ भुइँमा। ओ निसा, किन भुइँमा सुतेको? यो चाहिँ मेरो ओछ्यान। निसा, यो त घडी मैले नामेलाई राखिदिएको घडी ए भुइँमा सुतायो भने ए यो सबै डुल्छ पो त खाट। अब अहिले अवस्था अलिक यहाँ मिलाउनु बाँकी छ नि त, कलरहरू लगाइसकेको छैन, अनि त्यही भएर सामानहरू केही नझारेको अहिले नै। इस लथालिङ्ग छ। अनि बिहानै छ हो, देखिहाल्नु भयो होला बाहिरको नजारा। नाइट बेलुका अलिक उज्यालो त्यति राम्ररी भएको छैन। हे भगवान्, के गर्ने पनि हो। अब यति बेला उठेर काम गर्ने बेलामा चाहिँ पानी आइदिन्छ। मौसमले पनि आजभोलि ओपन च्यालेन्ज गरिरहेछ, घरि घाम लाग्छ घरि पानी, फेरि एकैछिनमा घाम लाग्छ, फेरि एकैछिनमा पानी पर्छ। सुन्नुभयो नि पानी परेको। फेरि मेरो नानीहरू अब ट्युसन पनि जाने बेला भयो, जुरुक्क उठेर ट्युसन पनि जान्छ। यस्तो पानीमा कसरी? अब म चाहिँ माथिल्लो घरमा आइसकेको छु। अब सबैभन्दा सुरुमा चाहिँ आगो जोडेर मैले पार्नुपर्छ। बाहिर फुल लाँदिनँ, पानी परेर लाने अवस्थै छैन क्या। सो आगो जोड्छु अनि मेरो काम स्टार्ट गर्छु। मैले चाहिँ आगो जोडेर पनि आएँ। अब म बुवालाई तातो पानी दिन्छु। नानी, तातो पानी खाएको? बहिनीलाई? बिहान बिहानै तातो पानी खानु राम्रो हो नि। बुवा, बाउले त खाना खानुभयो नि। तातो पानी चाहिँ बेलुकै लुक उम्लाएर राखेको हो नि त। म पनि खान्छु तातो पानी, सेलाउँछु। त्यो हर्लिक्स अलिक फिटिँदैन कि मुनि चाकमा गएर यस्तो घोलिँदै घोलिँदैन त्यो टाँसेर, अनि त्यही भएर अलिकति घोलाउँछु अनि फेरि लाउँछु। भन भन। बिहान तातो पानी खानु चाहिँ स्वास्थ्यलाई राम्रो है गाइज, म नि खान्छु। भन भन। बिहान तातो पानी खानु चाहिँ स्वास्थ्यलाई राम्रो हो। ल अब चाहिँ नानी आगो बलिरहेछ, बलिरहेछ अरे। च्यास्स फुकेर आइहालेको थिएँ पानी बाहिर, मौसम खराब छ कि। निसाले त ड्रेस लाउनु एक घन्टा पो लाउँछ त, खै के भन्नु र मैले। बिहान बिहानै गुलियोहरू पनि नखानु। उयो चिउरा भुटेको छ, चिउरा खानु तातो पानीसँग। हामी केटाकेटी हुँदा त जे पनि रुच्थ्यो, यिनीहरूलाई त के नरुचेको, म त छक्क पर्छु। फेरि मेरो कान्छी छोरी यस्तो मिठा चाहिँ छ। निस्मा चिउरा नखाने, बिहान बिहानै गुलियो चियाहरू नखानु के। मेरो आजको भ्लग चाहिँ बिहानभरिमा म के गर्छु कसो गर्छु त्यति नै हो। सो दिउँसोभरिको लागि भने त लङ हुन्छ, ए दिउँसोभरिमा त के के गरिन्छ अब। ए दिउँसोभरि त दिउँसोभरि बारी एक दिन नगई दिन जाँदैन होइन। मैले दिउँसोभरिको चाहिँ गर्दिनँ, बिहानको मात्रै। कतिपयलाई हुन त अब थाहा छँदैछ होइन, मेरो बिहानको काम, दिउँसो बेलुकाको काम, अनि साँझ परेपछिको काम, अब हुन्छ नि खाना सब्जी तन्को मनको यतार उतार, त्यो मैले अलिअलि गर्दै देखाउनु त सबै देखाएको छु। तर पनि अब न्यू कन्टेन्ट न्यू भिडियो भन्दा भन्दै अब घरको घरै हुन्छ, अनि के बनाउने के बनाउने। कहिलेकाहीँ त कन्टेन्ट हुनु त अब जस्तो बनाए, मतलब जस्तो भिडियो भ्लग बनाए पनि हामीलाई त एउटा कन्टेन्ट, तर पनि अब लाइक सधैँ एउटै हुन्छ नि घरमै, अब त्यही बिहान बेलुका पकाएको अनि डिफ्रेन्ट भनेको यति हो, सब्जी डिफ्रेन्ट होला त्यति हो, अरू केही हुँदैन। अनि खासै बाहिरतिर जान अहिले अलिक व्यस्त छु, बिजी छु, कहीँ जान पनि पाएको छैन। त्यो एकछिन बजार गइन्छ, एकछिन सर्र गयो सर्र आयो। फेरि अहिले दादा हुनुहुन्छ र मलाई सजिलो छ, दाइसँगै जान्छु दाइसँगै आउँछु। अनि त्यही भएर त्यस्तो फेरि मतलब फेरि भन्दा पनि बाहिर चाहिँ निस्किन पाएको छैन भनौँ न। सो त्यही हो। फेरि पानी आयो। नानी तिमीहरू अब ट्युसन कसरी जाने होला है? अम्ब्रेला त छ नि, छनु त भिज्छ रै भए पनि ढङ्ग कम छ नि त, ढङ्ग। आम्मामा बिमारी हुन्छ क्या हो।
कसरी जान्नु किनेर।
ल अब अहिले चाहिँ भेटौँ होला है। बुवालाई चाहिँ अब म यहाँ घिउ र यो मसरुमको सुप बनाउँछु। यो मसरुमको सुप भाँडै बोकेर अनि बटुकामा सारेर खानु नि। तेरो ज्यान यत्रो लागेको हो, तेरो बहिनी त अघि फिलिलीले
यता मान्छेहरू खान्छ।
माइली आन्टीको मिठो छ कि भनेर भाग्यो।
म खाइरहेको छु।
यहाँ निस्माको तयारी खानु न हौ। चिउरा भुटेर, यो चाहिँ निस्माले आफै भुटेको है हिजो, एकैचोटि भुट्दाखेरि राखेर खान पनि मिल्यो नि त। म हिजो अलिक बिजी थिएँ र मैले भुटिदिनु पाइनँ, निस्माले आफै भुटेको अनि मैले चाहिँ बट्टामा राखिदिएको। कान्छी छोरी चाहिँ माइली आन्टीकोमा गयो है खान, अब के गर्ने त्यस्तो छ हौ। भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हान्नु, छोराछोरी त्यस्तो मिठा छ अब केमा।
मेरो
अनि
त्यो सेतो त्यतिकै सेतो राखेको।
डल्लोमा त अँ होला नि। सुप रेडी।
लाउँदा हुन्थ्यो।
साह्रै पातलो भयो कि बाक्लो भयो?
वरिपरि।
रातोलाई
तर दाजु म यता हेर्नु दाजु, ओ भ्लगरनीको दाई टोइलेटमा पानी हाल्दै, भ्लगरनीको दाई ओ यस्तै अनुहारमा कतिजना फेरि मर्नु आँटेको छ होला। यता हेर्नु न दाई,
हेर्दिनँ है म,
हेर्नु न ओ
हाल्दिनँ।
काम
किन सान्तीलाई किन लिएर जानु लाग्यो?
त्यसै नै हौ काम छ। के काम, कस्तो काम? Surprise, surprise is big surprise. Big भनेको सानो कि ठुलो हो?
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों।
सानो होला। ए बिग भनेको ठुलो, आज स्मल भनेको सानो। I know, म बिर्सेँ नि त, 7 वर्ष भयो पढ्नु छोडेको।
मिडियम भनेको?
मिडियम भनेको ठिक्कको। मलाई रिस उठाउँछ कहिले काहीँ हाडपुटाको जिब्रो चिप्लिन्छ नि।
अस्ति क्या विदेशमा होइन सुमसु मगाउने भयो अनि खतरा इङ्ग्लिस बोल्ने, म बोल्छु एकदम दाइ, म बोल्छु, म बोल्छु फिलिपिनीहरू। मासु मगाउँ त लु, मगाउँ मगाउँ भन्यो अनि ल मासु चाहिँ कुन साइजको हेरेर स्मल साइजको, स्मल भनेर भन्यो। मासु चाहिँ कुन साइजको मगाउने त म भनिहाल्छु नि, स्मल साइज ल स्मल स्मल भने क्या, ए ए अँ स्मल स्मल भनेर आउँदा त यत्रो यत्रो मासु चम्चीले चाहिँ भात खाएर चाहिँ खाएको, यति मासु खाएको त एक बोल भएको।
स्मल भनेर
मिडियम भन्नु छैन, स्मल स्मल भन्नु यत्रो यत्रो काटेर पठाइदिएछु मासु। मासु हेर्दा त ला यो त के हो भनेर किमा जस्तो आएर मासु क्या, सुँगुरको मासु यत्रो यत्रो।
इङ्ग्लिस म बोल्छु।
खतरा इङ्ग्लिस बोल्छु म अरे, मासु यत्रो यत्रो मगाएर संसार रिसाएर केटाहरू, यो के हो यो के हो न्युट्रो लागिरहेको छ, भात खाए जस्तो खाइरहेको थियो केटाहरूले।
सिकुवा खाने मन थियो होला। अब मेरो काम चाहिँ फेरि डल्लै छ हो, झन्नै दाइ आएर दाना गाई बस्तु घाँस काट्ने निकाल्ने थन्काउने चाहिँ गरिदिन्छ, नत्र त
चारो चाहिँ कसले काट्दैछ?
ए चारो चाहिँ बिर्सिरहेँ। त्यो पनि कहिले काहीँ त हो नि, जहिले यसरी गर्नुहुन्छ त? त्यो जहिले गर्ने काम पो भन्छु म, त्यो एकछिन औँसी र पूर्णिमा गर्ने त भनेको भनेकै। यहाँ अब मेरो छोरीको काम मैले गर्नुपर्ने हुन्छ। यहाँ यो बोतल भर्ने पनि मेरै काम हो। यहीँ अब अघिसम्म पानी पर्दै थियो, नत्र आँगन बढार्नु पर्ने थियो। निस्माको काम अघि पानी पर्दै थियो र नबढालेको फेरि। हेर्नु न यस्तो छ क्या काम त थप माथि थप, घट्ने त नाम निशानै छैन हो।
कुखुरा यस्तै नखानु।
होइन हौ, त्यो भाले चाहिँ ढाल्नु होला हौ। जेठी दिदी कहिले आउँछ हौ?
जेठी दिदी यहाँ हेर्नु त, भाले त ढालिदिउँ होला हौ भन्दैछ।
साइली दिदीले जेठी आएपछि काट न नि भन्दैछ।
अनि मात्रै
अनि दुई छाक पुग्छ नि हौ नि, कत्रो छ।
अनि यता खानु, यता त्यसले राखिदिनु,
होइन हौ, साइली दिदीले नि जेठी आएपछि काट्नु नि भन्दै थियो क्या। अनि
दादा पानी अलिक थप्नु होला हौ त्यहाँ दानामा।
आधी अहिले खाइहाल्नु, आधी राखिदिनु।
ए
अन्त हो त्यस्तो हुँदैन, मैले मात्रै
दिदीले उखु ल्याइदिएन बुवालाई?
अनि भ्याइ नभ्याइ बिचरा खाना लिएर पो झरेको त ऊ त। यो मेरो बुवाको सब्जी अब यहाँ नखाएर ल यहाँ पानी भर्नु पर्यो।
कुखुराले दिनुपर्छ है।
फ्रिजतिर पनि के केहरू छ छैन, आधी आधी बोतल छ कि भने कहिले हुनु त बुवा? हुन्छ दिनु, म आफै गर्छु। यस्तो छ है नजारा हाम्रो चाहिँ, यस्तो छ है, यस्तो बोतलहरू भरेर।
भाउजू पनि छ उतै
अनि त्यो मसँग बोल्ने त लुङ्गा भाउजू त हो त।
हो र?
अँ यहाँ मेरो
अय्यो नारायण स्याङ्गो भनेर
किन नारायण स्याङ
मेनै मेनै माइलाई बुवाले हिजो भेट्यो,
अँ भेट्नुभयो त, केही न केही भित्र एक एकजना पस्ने दिँदो रहेछ।
के भन्छ?
यहाँ फेरि घर मालिक के होला नि, घर मालिकको
होइन भान्जा अन्त तिमीले के खायो भन्नु होला होइन।
आँगन पनि बढार्नु पर्ने, पानी परेर अघि। अब म काम गर्छु, म कोइला चुल्हामा भात बसाउँछु, पाक्दै गर्छ। अनि उता सब्जी, नानीहरूलाई खाना पनि स्कुलमै पठाउनु पर्छ। नानीहरूलाई खाना पनि परे निस्माले लान्छ भनौँ न, निस्मा चाहिँ आउँछ, निसा चाहिँ खाना। ए थाहा हो, म त उता पुगेँ, म त यतै बुवासँग बसेँ, अनि साइली दिदीले उता उतै झरेर खाना दिइराख्यो, अनि यता आएको। अनि हामी त भरै 5:30 बजी पो गएको त पर लुगा हेर्नु त। बाउको रिपोर्ट त्यति बेला मात्रै आएर। त्यही अब स्टार्ट काम मेरो अघि नै स्टार्ट भइरहेको थियो होइन। यहाँ चारो खोजेर यसले चाहिँ अलिक हात चिलाउँछ नि त, त्यही भएर पन्जा लगाएको। आधी उधी यहाँ मैले काटेर बसाइसकेको छु। यो चाहिँ सानो सुँगुरहरूको लागि, तपाईँहरूलाई थाहा छँदैछ मेरोमा सुँगुर कतिवटा छ, कुन कुन साइजको होइन, मतलब ठुलो सानो। अनि ठुलोहरूको लागि चाहिँ यहाँ पर बोलमा छ। यो चाहिँ सानो पाठाहरूको, सानो पाठा भन्दा नि सानो भन्दा नि 2-3 महिना भइसकेको, तैपनि अब होइन एक्स्ट्रा एक्स्ट्रा तिनीहरूलाई के भन्छ हेरचाह। यता मेरो दाजुको चाहिँ फेरि बोरा बोक्नु र भाँडा बोक्नुको हैरान। अब त्यो काम दिँदैन नि, यहाँ छोपिराख्नु है। यसरी नै घाम पनि टिलिक्क टल्क्यो। मैले माम त अघि बसाइहालेको छु कोइला चुल्हामा। अब सब्जी पकाउनु छ, अनि त्यसपछि काम हुन्छ। सब्जी पकाउनु बाँकी डल्लै छ। धेरै हल्ला नगरिकन म चारो काटेर थप्छु, ढिलो हुन्छ फेरि। बुवा चाहिँ कहाँ जानुभयो? ल गाइस अहिले भेटौँ। चारो पनि बसाइसकेँ होइन, काटकुट गरेर। अनि सुँगुर एक लट अघि मसिनोहरूलाई चाहिँ दिएको, अब ठुलोहरूलाई त टाइम भएकै त छैन। हेर न यहाँ भुक्लुक भुक्लुक गर्दै हिँड्दैछ बच्चा। तिमीहरूलाई त पाएपछि अहिले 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 होइन। हेलो हनी भने यो चाहिँ माउ होइन, घटेर यत्रो भएर खत्तम हो। अघि एक लट दिएको, अब सुवा आमामामामा अघि सुवाम मङ्गलम भएछ, मतलब सकाएछ। अब ठुलो माउहरूलाई चाहिँ भरे ए टोक्छस् गुइठी, त्यसरी भित्ता खाने हो। अब दादाले भर्खर दानाहरू दादाले आफै निकाल्नुहुन्छ बाख्रा। चुल्हामा काम गरेर गरम भयो। अब चाहिँ म भित्र सब्जी पकाउनु जान्छु। नानीलाई फेरि ढिलो, खालि फेरि घडी हेर्ने बानी भएर यस्तो गइहाल्दो रहेछ, चुरा लगाएको थियो कि यस्तो। अहिले भेटौँ। अब चाहिँ म दुध तताउनेतर्फ लागेँ, किचनमा आइसकेको छु होइन। अब म भान्सा पनि गर्छु। अब नानीहरूको फेभरेट यही एउटा पोटेटो हो होइन, फेभरेट भनेको यति नै बनाइदिन्छु एउटा अरे क्या होइन, उयो गरेको होइन, पापाले खानु हुँदैन, पापालाई त एक्स्ट्रा पकाइदिनु पर्छ। अब के केहरू मिसाउनु पर्छ यसमा, अहिले पुगिहाल्छ। हामी थोरै पनि छौँ, फेरि अब आफ्नो आफ्नो आदत हुन्छ नि त, थोरै सब्जी खाने धेरै सब्जी खाने। सो बुझ्नु अरे अलिक कम। ल अब चाहिँ म ढिलो नगरी मेरो भ्लग एकछिन स्टप गर्छु। अब कामहरू गर्नु पऱ्यो। टाउको दुखिरहेछ हौ, अलिक सन्चो पनि छैन हौ, अलिक बिमारी हुन्छ कि, अलिक त सन्चो पनि छैन, बिमारी हुन्छ कि जस्तो लागिरहेछ। सुक्खा खोकी लागिरहेछ, रुगामार्गी हुन त अलवेज लागिरहेको छ, तर पनि यो पालिको रुगामार्गी चाहिँ के के हो। ल अब अहिले एकछिनमा। हजुर।
ढुक्कमा भिजाइराख।
हुन्छ।
ओहो।
भयो। यो चाहिँ बट्टामा राखेर अलिकति उब्रेको थियो। बुझसँग बुवाको लागि खाजा, लागि चिया उम्लिँदैछ। यो चाहिँ बुवा कहाँ जानुभयो? यहाँ सेलिरहेको छ। बुवा कहाँ जानुभएछ हौ? अब यहाँ चाहिँ अब मेरो कान्छा दाजुको लागि चिया, तर त्योभन्दा अगाडि चाहिँ सब्जी बनाउनलाई यहाँ चुल्हा खल्छ। मेरो कान्छा दाजुको लागि कफी। ओहो, अलिकति त उब्रियो। दाई, ए यतै आएको? चिया बाहिर बस्ने कि भित्रै? ए ल, यही छ है। चाहिँ तल घरमा हुनुहुन्थ्यो नि त, अनि यतै आउँदै हुनुहुँदो रहेछ, यहीँ खान्छ। म चाहिँ अब सब्जी पकाउनुतिर लागेँ। सब्जी पकाउँछु ल।
बहिनी।
हजुर।
त्यो पानी लगाएर गिलो कपडाले पुछ्दै मात्रै ल, त्यहाँनिर हामी भरे थिनर हालेर भिजाउँ।
हालेर भिजाउनु।
हौ, थिनर न थिनर बिना जाँदैन नि।
अनि थिनर छैन?
चिया हो कि पानी हो यो?
अहिले पानी धेरै लाइन है, दुध मात्रै लगाएको नि।
यो के हो यो नि? सेतो नै सेतो छ त अनि।
कफी लगाएको नि त, चिया रङ होइन।
किन लगाएको कफी?
कफीमा बनाइदिएको नि मेरो दाजुलाई।
थेट, कत्रो भरिहाल्यो हो नि फाल्नु भने।
अझै उता नि उब्रिरहेछ।
हो र?
बित्तिकै छ र।
खै चिउरा खाउँ अलिकति, भोक भोक लागिरहेको छ।
उहाँ
खाएर
भुटेको छ त त्यहाँ।
बस्छु।
भुटेको खाने कि नभुटेको?
हट,
के खानु छ? यस्तै आज केटाकेटी मन पराउँछ, के गर्नु होइन, तर फेरि यो पनि मिसाउँछु नि म बन्दाकोपी मजाले। अब मिठो भए पनि नभए पनि मेरो सब्जी चाहिँ रेडी भइसक्यो अरे क्या। त्यो बिनाले कस्तो खाले सब्जी पकायो भन्दै हुनुहुन्छ होला। यो बन्दाकोपी र आलु मेरो छोरीहरूले यस्तै मिठो मानी खान्छ। पाक्यो पाक्यो ल। अब टिफिन माम रेडी लाउनलाई यहाँ फेरि पिटिक टिकटिक हुँदैछ सब्जी खन्याएर कराई, त्यही भएर कालो यसरी नै भएको अरे क्या। अब चाहिँ म ढिलो नगरी छिटो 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 गर्छु। मेरो कान्छा दाजुले अघि मैले चारो नभ्याएर त्यति नै काटेको थिएँ कि बुवाले फेरि अझै काठ थप्नुपर्छ भनेर फेरि काट्दै हुनुहुन्छ। ल फेरि रिसाउँछ क्या। म चाहिँ यता आएँ फेरि। अब टिफिन पनि प्याक। लाई चाहिँ यहाँ एउटामा चाहिँ निसालाई माम छ, यहाँ चाहिँ निसालाई टिफिन, यहाँ तल चाहिँ निस्मालाई टिफिन। सो दिदी बहिनीलाई भइहाल्यो होइन। सब्जी यसरी रेडी गरिदिनुपर्छ कि निस्मा आफै आएर माम खान्छ अनि बोकेर जान्छ। ल अब मेरो चाहिँ गर्दा गर्दै धन्दा पनि ओइरिरहेको छ, अब धन्दा गर्छु। ल हेर्नु न सिटाहरू फेरि बाँसको सिटाहरू नि बाउले देख्यो भने फेरि उडाउनुहुन्छ। केही त रहेको छैन नि, फेरि बाउले त मलाई ए ढङ्ग छैन छैन होइन, सबै साफ छ नि, अलिअलि मैला त छ कि। ओहो, मैले त ग्यास यहाँ बुवालाई तातो पानी थर्मसमा पानी सकिरहेको थियो, भुसुक्क बिर्सेछु। तातो पानी तताउँछु ल। ल अब तातो पानी तातिँदै गर्छ, म चाहिँ यति धन्दा गरेर आउँछु। ल अब चाहिँ मेरो कति बज्यो, ठ्याक्कै 8:30 भयो। अनि सुँगुर चारो चाहिँ भरे 9:30 बजी दिन्छौँ नि त, त्यो बेला भएको छैन। अनि अब चाहिँ मेरो भिडियो ब्लग चाहिँ स्टप गर्छु। यो 2-3 घन्टाको क्लिप मात्रै हो होइन। मैले अघि पनि भनिहालेँ, दिउँसोभरिको गर्दा त लङ कन्टेन्ट हुन्छ, फेरि अब यस्तो हुन्छ नि त, त्यो मेरो दिउँसोभरिको काम यता उता अरू कुरा देखिहाल्नु भएको छ अब होइन। गाई बस्तु अहिले झन् दादा हुनुहुन्छ र दादाले गर्दै हुनुहुन्छ, दादाले, त्यही भएर सो अब चाहिँ कति 4-5 हजार त्यस्तै 3-4 घन्टाको, 3-4 घन्टा कसरी समय बिताएँ त्यही अनुसारको ब्लग हो होइन। ल अब चाहिँ ढिलो नगरी मेरो भिडियो ब्लग स्टप गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो मेरो बिहानभरिको रुटिन काम भनौँ न, हेरेर कमेन्ट गरिदिनु होला। सो अब चाहिँ यति भन्दै म मेरो भिडियो ब्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट, भिडियो, न्यू ब्लगसँग आउनेछु। म मिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।